नमस्ते सबैलाई, म राजु थापाको तर्फबाट तपाईहरुलाई एउटा सानो खबर लिएर आएको छु। एकजना चेली, गोर्खाकी चेली बि माया तामाङ
मेरो आफ्नै गाउँको गोर्खाको बहिनी रहेछ। अनि त्यसपछि यो बहिनी चाहिँ उता कुवेतमा बस्ने रहेछ।
कुवेतमा सम्पर्कविहीन भएकी छिन्।
अनि अस्ति 3 तारिकदेखि चाहिँ नेपाल आउँछु भनेर एयरपोर्ट आए पछाडि टिकट सिकट काटेको, तर एयरपोर्टबाट चाहिँ नेपाल पनि नआएको, कहीँ पनि नगएको देखियो।
जनवरी 3 मा घर फर्किनलाई एयरपोर्ट आएकी बि माया तामाङ त्यस पछाडि सम्पर्कविहीन भएकी छिन्। ऊ न त नेपाल आएकी छिन्, न त उहाँ बोर्डिङ पास पनि गरिएको छैन, केही पनि गरेको छैन। जानकारी अनुसार उनले बोर्डिङ पास पनि लिएकी थिएनन् र कुवेतको एयरपोर्टबाट उनी इमिग्रेसनमा इन भएकी थिइन्, इमिग्रेसनभित्र इन भएकी थिएनन् भन्ने आएको छ। तर उनीले कुवेतको एयरपोर्ट बाहिर भिडियो हालेकी छिन्, एयरपोर्ट बाहिर लगेर नाचिरहेको भिडियो उनी आउनुभन्दा अगाडि हालेकी छिन्। यसको अर्थ हुन्छ उनी एयरपोर्टसम्म आएकी हुन् र एयरपोर्ट पछाडि उनी कहाँ गइन् भन्ने पत्तो छैन। अहिलेसम्म सम्पर्कविहीन छन् कुवेतकी यी बि माया तामाङ। उनलाई अब उनी किन र कसरी कहाँ गइन् भन्ने कसैलाई थाहा छैन। अहिलेसम्म सम्पर्कविहीन छिन्। ऊ जनवरी 3बाट आज भनेपछि आज 4 दिन भइसक्यो, कुनै खबर आएको छैन।
चाहिँ के हो भन्दाखेरि अब 3 तारिकसम्म उसले घर आउँछु भनेर सबैलाई भनेको छ, टिकटक सिकटक हालेको छ, एयरपोर्टमा आएर टिकटक हालेको छ, त्यसपछि गायब भयो कि।
र उसलाई यो कुरा चाहिँ अमेरिकामा रहँदै आएका गोर्खाका फिटमिन भन्ने व्यक्तिले हिजो सुरेश लामाको टिकटक मार्फत र उनले आफ्नै टिकटकमा पनि लगाएर पोस्ट गरेका छन्, बि माया तामाङ खोजी गरिदिनु होला भनेर कुवेत एयरपोर्टबाट सम्पर्कविहीन छिन् भनेर।
अनि त्यहाँबाट बाहिर पनि आएको छैन, कहाँ गयो के भयो त्यो कुरा के पनि थाहा छैन फेरि। हो त्यो कुराले हो क्या त्यो अलिकता शङ्का भएको कि होइन। ऊ कतै गयो भने राम्रोसँग बस्यो भने त के भयो त त्यो कुरा होइन।
अब यसो हेर्दा के हो त बि माया तामाङ साँच्चै नै उनी अलिकति थोरै केहीमा थिइन् कि अप्ठ्यारोमा थिइन् कि केही थियो उसलाई पीडा भन्ने कुराहरू पनि हुनसक्छ। मैले पनि सरसर्ती गएर थोरै टिकटक खोलेँ, बि माया तामाङको टिकटक, बि माया तामाङको टिकटक यही हो। बि माया तामाङको टिकटकभित्र हेर्दा उनीसँग धेरै पीडाहरू छन्, धेरै पीडा भएका पोस्टहरू उनले पोस्ट गरेका छिन्, उनले धेरै कुराहरू व्यक्त गरिरहेकी छिन्। अब उनलाई के थियो त्यो समस्या भनेर घर परिवारलाई सायद उसको आफ्नो मम्मीलाई, उहाँको आफ्नो मम्मी जन्मदिन आमालाई सेयर गरेको हुनुपर्छ। उहाँलाई के पीडा थियो, त्यस्तो समस्या थियो, कोहीबाट थ्रिटन थियो अथवा कोहीबाट त्यस्तो ब्ल्याकमेलिङ थियो अथवा के थियो भने उहाँको आमालाई थाहा होला। तर टिकटकमा गएर हेर्ने भने उहाँले धेरै नै पीडादायक पोस्टहरू चाहिँ उहाँले पोस्ट गर्नुभएको छ। यसबाट थाहा हुन्छ, यसबाट थोरै चाहिँ आकलन गर्न सकिन्छ कि उहाँ कुनै समस्यामा चाहिँ हुनुहुन्थ्यो र कसैले अथवा कसैले अब केही समस्या उहाँसँग थियो भन्ने कुरा। जे होस्, बहिनी सकुशल हुन्, जहाँ पनि छिन्, अब नेपाल त पक्कै पनि आएकी छिन्, कुवेतमै छिन् होला, कुवेतमै हुनुपर्ने हो, जहाँ छिन् सकुशल हुन् र कुवेतमा हुनुहुने जसले पनि प्लिज देख्नुभयो भने डाइरेक्ट कन्ट्याक्ट गरिदिनु होला, हामीलाई गरे नि हुन्छ। फिटमिन जो उहाँ गोर्खाकै उहाँ हुनुहुन्छ नजिकै, उहाँ दाजु जो फोटो हेर्नुभयो फिटमिन टिकटकमा हुनुहुन्छ, उहाँलाई डाइरेक्ट तपाईँहरूले म्यासेज गर्नु सक्नुहुन्छ। नभए भने तपाईँहरूले हामीलाई पनि गर्न सक्नुहुन्छ, हामी गरिदिनेछौँ खबर। यदि देख्नुभयो भने तपाईँहरूले हामीलाई सेयर गरिदिनु होला, फोटो भिडियो उहाँको जानकारी केही भयो भने, काहीँ देख्नुभयो भने कुवेतमा हुनेले स्पेसली, र सबैले सेयर पनि गरिदिनु होला यो भिडियोलाई। कुवेतमा हुने जहाँसुकै कुवेतमा हुने जतिले, कसैले कसैले त अन्य अन्य देशको नागरिक जसले पनि नेपाली मात्र नभएर अन्य देशको नागरिकले पनि देख्न सक्छ, त्यो भएकोले गर्दाखेरि पोस्ट गरिदिनु होला है त। उहाँ सकुशल हुनुहोस्, सकुशल रहनुहोस् होइन, र उहाँ छिट्टै नै नेपाल फर्किउन् भन्ने आशासहित पक्कै पनि तपाईँहरू पनि खोजी कार्यमा लाग्दिनुहुनेछ। तपाईँहरूले पनि आफूले यदि थाहा पाउनुभयो भने पक्कै जानकारी दिनुहुनेछ भन्ने गर्दै सबैलाई सहयोगको लागि अपेक्षा पनि गर्दछु। हस् त, धन्यवाद।